सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङको आयोजनामा प्रत्येक वर्ष गीत संगीत साथै नाट्य क्षेत्रमा अहम योगदान पुर्याउँदै आएका वरिष्ठ स्रष्टाहरूमा सम्मान जनाउँदै आइरहेका छन् भने यस पटक वरिष्ठ नृत्य कलाकार, नाट्य अनि सिनेमा क्षेत्रका वरिष्ठ अभिनय कलाकार विश्वमणि हिङमाङलाई उनकै घरमा पुगेर गृह सम्मानद्वारा सम्मानित गरिएको छ। पहाडको आगो, बाँच्न चाहनेहरू, बाँसुरी, कुसुमे रुमाल, पिरती, पृथ्वी, जुत्ता खाने बुहारी आदि जस्ता भारत अनि नेपालबाट निर्मित चलचित्रहरूमा अभिनय गरिसकेका लब्ध प्रतिष्ठित अभिनय कलाकारबारे बताउँदै अभिनेत्री मेनुका प्रधानले स्रष्टा विश्वमणि हिङमाङको सम्पूर्ण परिचयलाई राख्दै सम्मान कार्यक्रमको आरम्भ गरे। कार्यक्रमको प्रथम चरणमा सञ्जीवनी परिवारका सम्पूर्ण कलाकारहरू क्रमैले विशेष रूपमा वरिष्ठ गायिका दावा ग्याल्मो, अभिनय कलाकारहरूमा क्रमैले मेनुका प्रधान, मरियम लेप्चा, कमला लेप्चा, तबला वादक निर कुमार बमजन, सङ्गीतकार चन्दन लम्जेल, नृत्य कलाकार शान्ता गुरुङ, गायिका डेजी बराइलीको विशेष उपस्थिति रहेको थियो भने कार्यक्रमको प्रथम चरणमा सम्मानित स्रष्टा विश्वमणि हिङमाङले सम्पूर्ण परिवारमा स्वागत जनाउँदै कलाकारको परिभाषा कस्तो हुन्छ भन्ने विषयलाई परिभाषित गर्दै आफ्नो मुखारबिन्दबाट सबैलाई धन्यवाद ज्ञापन गरे। यसपछि सम्मानको क्रममा सर्वप्रथम अभिनन्दन पत्रलाई मेनुका प्रधानद्वारा पठन गरियो भने कदर पत्र तथा स्मृति चिन्हलाई कमला लेप्चाद्वारा पठन गरिएपछि परिवारको पक्षमा दावा ग्याल्मो, निरकुमार बमजन, डेजी बराइली आदिको बाहुलीबाट स्रष्टा विश्वमणि हिङमाङमा सम्मान जनाए। यसपछि उपस्थित सञ्जीवनी परिवारका सम्पूर्ण प्रतिनिधिहरूद्वारा श्री श्रीमती हिङमाङमा बधाई दिँदै श्रद्धा अर्पण प्रस्तुत गरे।
विशेष यो शब्द बोल्नुभन्दा अगाडि म धन्यवाद टक्राउँछु त्यो संस्थापट्टि जसले कलाकारहरूलाई सहारा दिएर एक एकवटा कलाकारको घर घरमा गएर उनीहरूलाई भेटेर आर्टिस्टहरूलाई जुन सम्मान दिनुभयो त्यसको लागि सबै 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 कलाकारहरूलाई म धन्यवाद टक्राउँदछु। किनभने यतिको ठुलो काम सायद अरूले गर्न सकेको छैनन्। र आज म के भन्दैछु भने आज मेरो घरमा जुन हाम्रा कलाकारहरू जम्मा भए र कलाकार भन्नु मतलब चाहिँ के हुन्छ भने कला यस्तो चिज हो जो मानिसको हृदयभित्र लुकेको हुन्छ। कसरी त्यो निक्लिन्छ त्यो हामी स्टेजमा थाहा पाउँछौँ। स्टेजमा त्यो मान्छे अर्कै हुन्छ, बाहिर जब निक्लिन्छ अर्कै हुन्छ। र स्टेजभित्र जब उसले अभिनय गरिरहेको हुन्छ त्यस बेला उसले आफूलाई भुलेर त्यस अभिनयमाथि आफूलाई निस्सवार गरेको हुन्छ। र कलाकारले कलाकारलाई मात्र चिन्दछ। कलाकारको मनमा त्यो कलाकारको प्रति सहानुभूति हुन्छ। कलाकारलाई इज्जत दिने पनि कलाकारै हुन्छ। त्यो कलाकारले चारैतिर आफूलाई दुःख कष्ट गएर पनि सराहना गरिरहेको हुन्छ कलाकारको। कला कोही हास्यमा छन् भने, कोही अभिनयमा छन् भने, कोही गीत सङ्गीतमा छन् भने, कोही केसैमा छन् भने, गीतहरू गाउनेहरू हाम्रा महान महान कलाकारहरू हाम्रो समक्ष आज जम्मा हुनुभएको छ। अनि अभिनयमा पनि हाम्रा महान महान कलाकारहरू जम्मा हुनुभएको छ। अनि वाद्यवादनमा पनि हामीले देखेको सानो भाइदेखि लिएर वरिष्ठ कलाकारसम्म पुगेको हाम्रो आँखाकै सामने हामीले देख्छौँ। र यो समयले जसरी ल्यायो, जसरी हामी एउटा कलिलो उमेरदेखि लिएर आज बुढो भइरहेको छौँ, सबै कलाकारहरूलाई हेरेर मुसुक्कै हाँस्छौँ। किनभने त्यो पुरानो कुराहरू सम्झिन्छौँ, त्यो पुरानो भावनाहरू सम्झिन्छौँ, त्यो पुरानो कुरामा हामीले अहिलेसम्म पनि रमाइरहेको हुन्छौँ। र कलाकार कलाकारै हुन्। जस्तो हाम्रा कलाकार मणिमित लेप्चाले भन्नुभयो, मेनका प्रधानले भन्नुभयो कि कलाको जुन सीमित लिमिट एउटा स्टेज हुन्छ, त्यसलाई नाघेर कसरी आए। आज मेनका प्रधानलाई र मणिमित लेप्चालाई स्टेजमा मान्छेले स्टेजमा होइन बाहिर पनि देख्दाखेरि नतमस्तक हुन्छन्, किनभने उनीहरूको कलाकारिता उहिले जुन गरिएको थियो त्यो अभिनय नै थियो, त्यो फेरि फेरि अहिले हामीले पाउँदैनौँ। अहिलेको कलाकारहरूमा त्यो जोस पाउँदैनौँ, त्यो होस पनि पाउँदैनौँ। तर त्यस बेलाको जुन कलाकारहरूको जुन एउटा डिभोसन भनौँ न, जुन एउटा सम्मिलित थियो कलाकारसँग, त्यो चाहिँ अति अतुल्य छ, अविस्मरणीय छ। र सबै कलाकारलाई मेरो प्रार्थना छ, बिन्ती छ, तपाईँहरू आउनुभयो, सम्मान दिनुभयो, अनि म जस्तो एउटा क्षुद्र प्राणी जो कलाको अवगतमा अगाडि बढिरहेको छु र तपाईँहरूको आशीर्वादले यहाँसम्म पुगेको छु। अहिले यसपालि तपाईँहरूले देख्नुभएको छ, सायद हुनसक्छ आगामी दिनमा हाम्रो नक्सा पोस्टरमा टाँसिएर बसेको होला। त्यस बेला सबैले हेरेर पनि फल्ना फल्ना मात्रै भन्छन् र त्यस बेला त्यस कलाकारले के कला गरेको थियो त्यो चाहिँ सोध्ने मान्छे पनि हुँदैन, किनभने सबै नयाँ भइसकेको हुन्छ, पुराना मानिसहरू सबै बितिसकेका हुन्छन्। र आज हामीले एउटालाई अर्कोलाई सम्मान दिएर जुन इज्जत राखेका छौँ त्यो चाहिँ सबभन्दा ठुलो भएको छ। र सञ्जीवनी जुन तपाईँहरूको संस्थाले जुन काम गर्नुभएको छ त्यो चाहिँ अति नै अविस्मरणीय छ। अनि यो चाहिँ अति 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 नै ठुलो काम भएको छ र धन्यवाद चाहिँ।
र तपाईँले है जुन चाहिँ अब धेरै चलचित्रहरू खेलिसक्नु भएको छ है, र तपाईँलाई एकदमै मन परेको चलचित्र कुन थियो है, त्यो अलिकति चलचित्रहरूको विषयमा पनि अलिकति तपाईँको तर्फबाट केही सुन्ने हामी इच्छा राख्छौँ।
चलचित्रमा मलाई मन परेको चलचित्र त कुसुमे रुमालै हो।
हजुर।
कुसुमे रुमाल जुन जितेको अभिनय मैले गरेँ त्यसमा जितेको भाग मैले मेरो नाटकमा पनि लेखेको छु, पछाडि किताब पाउनुभयो भने बुझ्नुहुन्छ।
हजुर।
र त्यस बेला मेरो रोल लेखिएको थिएन र अरूलाई नै दिएको थियो। श्रवण घिमिरे तुलसीको भाइलाई त्यो कमेडीको रोल दिएको थियो। र पछाडि के भने उदित नारायण नआउँदा श्रवण घिमिरेलाई प्रमोसन दियो र सेकेन्ड हिरो भयो। र फेरि उदित नारायण झा आउँदाखेरि चाहिँ फेरि ब्याक भयो रेल, नम्बर 1 हिरो उदित नारायण झा, नम्बर 2 भुवन केसी। अन्त श्रवणलाई कमेडी गर्छौ भन्दा होइन, त्यति सिरियस गर्दा त मलाई साह्रो पऱ्यो, कमेडी विश्वदाले गरोस् भन्दा चाहिँ तुलसी घिमिरेले सोध्नुभयो कि विश्वदाई तिमीले के कमेडी गर्नु सक्छौ भन्दाखेरि चाहिँ मैले म कोसिस गर्छु दाजु भने। र क्यामराम्यान त्यस बेलाको विनोद प्रधानजी, तुलसी घिमिरेज्यू र विश्व हिङमाङ तिनजना मिलेर जुन नाटक जुन स्थितिलाई सम्हालेर ल्यायौँ त्यो यति हाई भयो, यति कमेडी भयो र यतिको अभिनय र कमेडी चाहिँ फेरि फेरि हुन सकेको छैन भनेर मैले मनमा सोचेको छु।
र तपाईँले है अब चलचित्रहरू अब धेरै खेल्नुभएको छ है, र कुसुमे रुमाल चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने चलचित्र है। र धेरै अभिनयहरू गर्नुभयो है, अब हास्य कलाकारको रूपमा पनि अनि अन्य चरित्रहरूमा पनि तपाईँले अभिनय गर्नुभयो है, धेरै भूमिकाहरूमा। र तपाईँलाई मन परेको एउटा कुनै एउटा मन परेको भूमिका हुन्छ नि अभिनय, त्यो अलिकति हामीमाझ अलिकति तपाईँको तर्फबाट अभिनय हेर्न चाहन्छौँ। अलिकति होइन, त्यही बसेर।
तपाईँले किन बताउनु हुँदैन? जिते त जहिले पनि बिमारी भएर अस्पतालमा बसिरहेको छ, म चाहिँ उसको पछि पछि लागिरहेको छु। होइन, कस्तो अनुभव गर्नुभयो, त्यस्तो त नहुनु पर्ने कि कसो? मैले तपाईँलाई भनेकै हो अस्पतालमा छ भनेर। होइन, जति कुटे पनि कुटोस् न, यो जति कुटे पनि कुटोस् न, कुटाइ खाए पनि म त भन्छु त्यो व्यक्ति त अस्पतालमै छ हौ, हजुर अस्पतालमै छ।
यहाँ सब दिदीहरू आइदिनु भयो, त्यसको निम्ति धन्यवाद। हाम्रो घरमा आइदिनु भयो र मेरो जुन हस्बेन्डलाई आदर दिनुभयो आज सबै, त्यसको निम्ति म धन्यवाद टक्राउँछु। साथै उहाँ अहिले अस्वस्थ हुनुहुन्छ र पनि उहाँ अहिले अलिकति राम्रो भएकोले गर्दा चाहिँ उहाँले यो ग्रहण गर्नु सक्नुभयो।
हजुर
अन्त म अझ पनि भन्छु दिदीहरू सबैलाई धन्यवाद। अनि सबै परिवारले, मेरो छोराछोरी सबै बुहारी सबले नै उहाँलाई अहिले एकदमै राम्रो गरेर हेरिदिनु हुँदैछ। गर्नु आफ्नो कोसिसले गर्दा पनि उहाँ यति हुनुभएको। अनि मेरो त्यही छ, उहाँको चाहिँ अझै राम्रो भएर जाओस्, अझै राम्रो गरेर जाओस्।
हजुर
अब यो जुन उहाँले किताब निकाल्नु हुँदैछ त्यसमा अझै अघि बढेर जाओस्।
हजुर
तपाईँहरू सबैजना आइदिनु सक्नुहुन्छ।
हस्,
धन्यवाद।
अब मनको लड्डु पार्ट 1 अडियन्समा पहिले नै 2008मा आएको थियो र त्यस पश्चात पार्ट 2 अब रिलिज हुँदैछ, जो चाहिँ प्रेसमा छ अहिले र तयार भएपछि तपाईँहरूको समक्षमा म फेरि प्रेस गर्नेछु।
हजुर।
अनि त्यस बेला जति कलाकार आउँछन् सबैलाई नै स्वागत छ। अनि सबै कलाकारहरूलाई म किताब चाहिँ फ्री दिन्छु। त्यति नै मेरो।
सम्पूर्णमा अभिवादन। आज हामी सञ्जीवनी परिवार है, सञ्जीवनी नाट्य सङ्गीत समूहको तर्फबाट हामी गृह सम्मान सधैँ नै अब यो वार्षिकी तौरमा हामी गर्दै आउँछौँ र आज चाहिँ हामी अब सिलगढीतिर लागेका छौँ है। हामीले सर्वप्रथम हाम्रा दार्जिलिङका एकजना वरिष्ठ सङ्गीतकर्मी हुनुहुन्छ है, स्रष्टा, हाम्रा सङ्गीत के अरे टाँसी वाङचुक सरलाई हामीले सम्मान जनाइसकेका छौँ र अब हामी यहाँ हाम्रा अभिनय क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउँदै आउनुभएका हाम्रा अति नै आदरणीय अनि एकदमै वरिष्ठ हाम्रा आदरणीय विश्वमणि हिङमाङज्यूको घरमा हामी गृह सम्मानको क्रममा आइपुगिसकेका छौँ र यहाँले भारतीय नेपाली अनि नाट्य साथै सिने क्षेत्रमा पुर्याउनु भएको योगदान चाहिँ एकदमै अतुलनीय छ। अनि त्यसै योगदानको कदर गर्दै आज हामी यहाँको घरमा गृह सम्मान को क्रममा सञ्जीवनी परिवार सम्पूर्ण आइपुगेका छौँ र आज हामी माझ यो गृह सम्मानको क्रममा सञ्जीवनी परिवारको तर्फबाट हामी माझ हुनुहुन्छ आदरणीय दाई चन्दन रम्जेलज्यू हामी माझ हुनुहुन्छ। यसरी नै आदरणीय दिदी मेनुका प्रधानज्यू जो नाट्य अनि सिने कर्मी हुनुहुन्छ, चन्दन दादालाई सङ्गीतको क्षेत्रमा तपाईँहरूले एकदमै चिनिरहनु भएको छ र यहाँले हालैमा पनि अन्तर्राष्ट्रिय स्तरमा आफ्नो उपस्थिति दिएर आउनुभएको छ। अनि यसरी नै हाम्रा नृत्य क्षेत्रमा प्रसिद्धि कमाउनुभएका हाम्रा अग्रज नृत्य कलाकार शान्ता गुरुमा हुनुहुन्छ है, शान्ता गुरुङज्यू हुनुहुन्छ। यसरी नै डेजी दिदीलाई नचिन्ने हाम्रो साङ्गीतिक क्षेत्रमा डेजी दिदीलाई नचिन्ने कोही हुनुहुँदैन र हामी माझ सञ्जीवनी परिवारको तर्फबाट डेजी दिदी हुनुहुन्छ।
कोही छैन।
यसरी नै आज हामी माझ सञ्जीवनी परिवारको यो जुन चाहिँ क्रम छ यस प्राय जसो कुरामा हामी माझ अनुपस्थित हुनुहुन्थ्यो र यो पालि चाहिँ एकदमै हामी एकदमै खुसीको क्षण छ हामी माझ है। दार्जिलिङका एक वरिष्ठ गायिका है हाम्रो दावा ज्ञानको गुरुमा हामी माझ हुनुहुन्छ र गुरुमा पनि हामी माझ हुनुहुन्छ। यसरी नै हामी माझ हुनुहुन्छ हाम्रा दार्जिलिङका एक वरिष्ठ तबला वादक जसले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रसिद्धि कमाइसक्नु भएको छ, हाम्रा आदरणीय निलकुमार जोजो है, हामी चाहिँ प्यारो गरेर जोजो भन्छौँ र सप्तरङ्गी समूहसँग पनि यहाँले साङ्गीतिक क्षेत्रमा टेवा पुऱ्याइरहनु भएको छ र हामी माझ हुनुहुन्छ नाट्य अनि सिने क्षेत्रमा एकदम प्रसिद्धि कमाउनुभएका आदरणीय दिदी कमला लेप्चाज्यू पनि हामीसँग हुनुहुन्छ। अनि यसरी नै हाम्रा अग्रज नाट्य क्षेत्रमा ख्याति कमाउनुभएका साथसाथै यहाँले नृत्य क्षेत्रमा पनि धेरै नै प्रसिद्धि कमाउनुभएका है हाम्रा अग्रज कलाकार मरियम लेप्चाज्यू पनि हामी माझ हुनुहुन्छ। र यहाँ हामी जति पनि यहाँनिर उपस्थित छौँ है, हामी सबै सञ्जीवनी नाट्य सङ्गीत समूहको तर्फबाट आदरणीय हाम्रा साइनल भेना भन्छ अनि दिदी है, र हाम्रो के अरे अब दार्जिलिङले हाम्रो यो भारतीय नेपाली जुन चाहिँ सिने क्षेत्र छ अनि नाट्य क्षेत्र छ यसलाई प्रतिनिधित्व गर्दै हजुरले अब अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउनु भएको छ है। र यसै योगदानको हामीले कदर गर्दै आज सञ्जीवनी नाट्य सङ्गीत समूह गृह सम्मानको क्रममा हाम्रो विश्वमणि हिङमाङ ज्यूको घरमा आइपुगेका छौँ र अलिकति आजको यस कार्यक्रमलाई स्वागत जनाइदिन हुन हाम्रो सञ्जीवनी परिवारको तर्फबाट आदरणीय मेनुका दिदीलाई हार्दिक निवेदन गर्दछु।
यहाँ आएको कारण त सबिता बहिनीले भनिहाल्नुभयो है। अन्त हाम्रा अग्रज विश्व दाजु, म त विश्व दाजु भन्छु, विश्वमणि हिङमाङज्यू है, उहाँको जुन योगदान दिनुभएको छ उहाँले नाटकमा मात्र होइन, नृत्यमा पनि अनि सिनेमाको क्षेत्रमा पनि, यहाँ मात्रै होइन नेपालमा पनि त्यतिकै ख्याति प्राप्त गर्नुभएको छ। सबैले नै नेपालमा पनि उहाँलाई चिन्छ अनि यता हाम्रो भारततिर पनि जिते भनेपछि सबैले चिन्छ कुसुमे रुमालको है उहाँलाई।
हजुर।
अन्त उहाँको एकचोटि एक समयमा त जिते भनेपछि चाहिँ उहाँको नामै भन्नु नपर्ने त्यतिको भएको छ, तर कति अगाडिकोहरूले अहिले अझै पनि थाहा होला है। अनि उहाँलाई नै हामीले गृह सम्मान गर्नको निम्ति यहाँ आएका छौँ। किन यहाँ आयो, किन कार्यक्रममा बोलाएन भन्ने कतिजनाको जिज्ञासा होला, तर विश्व दाजु अलिक बिरामी हुनुहुन्छ अनि दार्जिलिङमा जानु सक्नुहुन्न, फेरि भएन कार्यक्रमतिर पनि त्यति जानु सक्नुहुन्न। त्यस कारणले हामीले यस्तो अशक्त त होइन, तर पनि कार्यक्रममा उपस्थिति दिन नसक्ने जति पनि हाम्रा कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले घरमै गएर सम्मान गर्ने एउटा प्रथा बसालेका छौँ सञ्जीवनी नाट्य अनि सङ्गीत समूहले। यो एउटा सानो समूह हो हाम्रो है, अनि 9 जनाको मात्रै हामी मेम्बर छौँ। हामी हल्ला पनि गर्दैनौँ, भन्दैनौँ पनि। जब हामीलाई उहाँलाई गर्नुपर्छ है, जो छोडिएको छ, जसको योगदान दिएर पनि उहाँहरूलाई कसैले पनि याद गरेको छैन अथवा उहाँहरू अशक्त हुनुहुन्छ भनेर सोचेपछि हामी लु त भनेर सल्लाह मिलाइहाल्छौँ। केही उ पनि गर्नु पर्दैन, न त हामीले हल बुक गर्नुपर्छ न त केही गर्नुपर्छ। लु त मन मिल्यो, हाम्रो मन नै त्यो हल पनि हो, सबै कुरो नै त्यही हो। अनि हामी 9जना छौँ, 9जनामा बहिनीले परिचय त दिइहाल्नुभयो र पनि फेरि म एकचोटि परिचय दिन्छु। अनि अलका बहिनीलाई त मसँग 72मा नाटकमा खेलेको अनि देउराली हुन्छ प्रथम, उहाँको दाजु पी अर्जुन दाजु, अर्जुन प्रसाद भन्थ्यो त्यति बेला त हामी, तर पछि गएर अर्जुन दाजु पी अर्जुन भनेर उहाँकै बहिनी हुनुहुन्छ है। उहाँले हामीसँग नाटक गर्नुभयो, पछि उहाँ विश्वदाजुसित बिहा गरेर चाहिँ छोड्नुभयो। अनि छोडिसकेपछि चाहिँ अब त्यतिकै भयो, उहाँले यो क्षेत्र नै छोड्नुभयो। अलका बहिनी, म त बहिनी नै भन्थेँ, मेरो बहिनीको साथी पनि हो, मेरो बहिनी त बितेर गयो है। तर अब त्यसरी नै विश्व दाजु पनि हामीसँग अन्देउरा नुन्छमा खेल्नु भएको। यसरी नै अब के भन्नु है, हामी यो क्षेत्रमा हामी लागेको धेरै वर्ष भयो, तर पनि विश्व दाजु जुन काम गर्नुभएको छ त्यो एकदमै स्तुत्य छ, प्रशंसनीय छ। फेरि जातिको लागि यो ठुलो then हो, तर उहाँलाई कसैले पनि याद गरेको छैन अझसम्म पनि। अनि हामीले सोच्यौँ होइन विश्व दाजु छ है हाम्रो नाटकको क्षेत्रबाट भनेर चाहिँ आज हामी यहाँ गृह सम्मान, घरमै आएर सम्मान गर्ने एउटा प्रथा बसालेकोले आज हामी आएका छौँ। अनि हामी 9जनामा यहाँ छेउबाट म परिचय दिन चाहन्छु। कमला लेप्चा जो नाट्य अनि सिनेकर्मी हुनुहुन्छ, अनि मरियम मित लेप्चा पुरानो साथी, ऊ पनि नाट्य अनि सिनेमा क्षेत्रबाटै हुनुहुन्छ, वरिष्ठ हुनुहुन्छ। अनि यहाँबाट शान्ता गुरुङ नृत्यमा पनि अनि अभिनयमा पनि। चन्दन भाइलाई त नचिन्ने कोही पनि छैन, एकदमै वरिष्ठ सङ्गीतकार, गायक पनि हुनुहुन्छ, उहाँले गीत गाउनु पनि हुन्छ है, राम्रो राम्रो कम्पोजिसन गर्नुभएको छ। भर्खरै उहाँ नेपाल आइडलमा गएर आउनुभयो अनि दार्जिलिङको नाम उच्च राख्नुभयो। उहाँले बोलेका प्रत्येक कुरालाई उहाँका जजहरूलेदेखि लिएर जति प्रतियोगीहरू छन् उहाँहरूले एकदमै प्रशंसा गर्नुभएको थियो। हामी गौरव गर्छौँ किनभने उहाँले दार्जिलिङलाई प्रतिनिधित्व गरेर जानुभएको थियो र दार्जिलिङको तर्फबाटै उहाँले बोल्नुभयो, म चन्दन भनेर बोल्नु भएन है। त्यस कारणले गर्दाखेरि म चन्दन भाइलाई पनि धन्यवाद दिँदछु। अनि शान्ता गुरुङको त भनिहालेँ, डेजीको त अब के कुरा गर्नु, धेरै गीतहरू गाएको छ। अब सबैको एक एकवटा परिचय छ, सिग्नेचर गीतहरू छ। अनि डेजीको त भैँसी लड्यो भनेर सबैलाई नै थाहा छ, त्यहीबाट नै चिनिन्छ। अनि बहिनी पनि यहाँ हुनुहुन्छ हाम्रो ग्रुपमा, हामी 9जनाको ग्रुपमा। अनि यहाँनिर साथी दावा गेल्मो छ, दावा गेल्मोले पनि अब वरिष्ठ गायिका है, धेरै पुरानो हो गायिका है। उहाँको पनि एउटा सिग्नेचर गीत छ, सहरभित्र के को हल्ला है। यो गीतहरूले नै यहाँहरूलाई चिनिन्छ। सबैको आफ्नो आफ्नो एक एकवटा हुन्छ, नाटकमा पनि सिनेमा पनि। यहाँ चाहिँ यसमा चाहिँ राम्रो गरेको थिएँ भनेर त्यस्तै गीतमा पनि छ, सबैको एक एकवटा सिग्नेचर गीतहरू हुन्छ। अनि हाम्रो यहाँ छेउमा हुनुहुन्छ हाम्रो निरकुमार बमजन, निरकुमार तामाङ पनि हो। उहाँ चाहिँ एकदमै वरिष्ठ तबला वादक, धेरै अगाडिदेखि अन्ना लामा दिदीहरूदेखि गर्नुभएको है, उहाँले साथ दिँदै आउनुभएको सङ्गीतमा। अनि म आफै त चिन्नुहुन्छ होला। हुन त वास्तवमा अलका बहिनीलाई पनि विश्व दाजुलाई पनि सबै परिचय दिने जरुरत थिएन, तर पनि यो एउटा औपचारिकता मैले यहाँ निभाएँ। अनि आज विश्व दाजुलाई धेरै स्वस्थ देख्दा धेरै खुसी लाग्यो। कार्यक्रमको सञ्जीवनीको मेरुदण्ड हुनुहुन्छ, ब्याकबोन, जो चाहिँ प्रचार प्रसारमा उहाँ छैन भने त प्रचार प्रसारै हुँदैन। हामीले त्यही सोचेका छौँ र उहाँ चाहिँ एकदम हाम्रो ऊ हुन्छ, उहाँ चाहिँ सबिता सङ्कल्प हुनुहुन्छ है।
हाम्रो साथी।
हामी 9जना भएर यसरी जग्गा जग्गा घर घर गएर हामीले सम्मान गर्ने गरेका छौँ। अहिले भर्खरै टासी वाङचुक जो दार्जिलिङका एकदमै राम्रो सितार वादक, भायोलिन वादक हुनुहुन्थ्यो, अब अहिले त हुनुहुन्थ्यो नै भन्नु पर्यो। अनि सङ्गीतकार पनि हुनुहुन्थ्यो। उहाँले धेरै नाटकहरूमा पनि गर्नुभएको छ। उहाँको गीतहरू उहाँ डेजी बहिनीले गीत गाउनु भएको छ है। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि कसैले सोचेर पनि सोधेर पनि र हामीले चाहिँ उहाँलाई पनि यसो गर्नुपर्छ है सम्मान भनेर उहाँ गरेर यहाँ चाहिँ आएको। अनि यो सञ्जीवनी चाहिँ सञ्जीवनीको उपर चाहिँ हाम्रो डेजी बहिनीलाई जान्छ यसको श्रेय चाहिँ, किनभने उहाँको सोच हो यो है। उहाँको सोचले गर्दाखेरि नै आज हामी यसरी भेला हुन पायौँ। बहिनीलाई पनि धन्यवाद दिँदछौँ है। अनि हाम्रो आज दावा साथी छ फर्स्ट टाइम आएको है तपाईँहरूको चाहिँ हाम्रो ग्रुपमा, किनभने जहिले पनि म चाहिँ बिसन्चो हुनु
हो, शुभकामना खाली खाली दिनेलाई दानी भनेर
हाम्रो ड्रामाको है, म मरेपछि ड्रामाको शुभकामना खाली खाली।
एकदमै मरेमिते तर म।
त्यो पनि हो उसको गीत एकदमै मेरो फेभरेट कम्पोजिसन, फेभरेट गीत हो यो शुभकामना खाली खाली। अन्तखेरि त्यही कारणले गर्दाखेरि अब साथी आज आएर चाहिँ एकदमै मलाई त हर्ष लागेको छ साँच्ची नै। मैले गाडीमा पनि भन्दै आएँ र अहिले पनि भन्दैछु है। अन्त सबैजनाको हामी आएर तपाईँलाई गृह सम्मान दिने हामीले कोसिस गरेका छौँ। तपाईँहरूको आशीर्वाद होस् हामीलाई है। अन्त यसरी नै सधैँ गर्नु पाऊँ है कृष्णज्यू। ल धन्यवाद।
धन्यवाद भन न।
हाम्रो अब कार्यक्रमलाई यो जुन गृह सम्मानको कार्यक्रम छ यसलाई अघि बढाउन लागिरहेको छु र आदरणीय हाम्रा विश्वमणि हिङमाङज्यूको यो जुन चाहिँ सञ्जीवनी परिवारद्वारा जुन गृह सम्मान प्रदान गरिरहेको छ, यो क्रममा अभिनन्दन पत्र पठनको निम्ति हाम्रा आदरणीय दिदीलाई यो अभिनन्दन पत्र पठन गरिदिन हुन निवेदन गर्दछु।
आज यो गृह सम्मानको सम्वर्धना पत्र, अभिनन्दन पत्र म पठन गर्न गइरहेको छु। अभिनन्दन पत्र यस प्रकार छ। सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ गृह सम्मान अभिनन्दन पत्र। सेवामा श्रीमान विश्वमणि हिङमाङ, वरिष्ठ अभिनय कलाकार, सिलगढी, दार्जीलिङ। विविध कलाहरूमध्ये नाटक अभिव्यक्तिको सशक्त माध्यम हो। समाजका राम्रा नराम्रा पक्षहरूलाई समेटी अभिनयद्वारा प्रत्यक्ष रूपमा दर्शकवर्गलाई चेतनाको खुराक प्रदान गरिन्छ। यसै अभिनय विधासँगै नृत्य विधालाई पनि आत्मसात गर्ने नेपाली नाटक, नृत्य, चलचित्र जगतका प्रख्यात हस्ती हुन् श्री विश्वमणि हिङमाङ। बाल्यकालदेखि नृत्य अनि अभिनयमा रुचि राखेर घरमा नै स्कुली विदामा हरेकचोटि सानो मञ्च तयार गरी अभिनयको क्षेत्रमा खुड्किलो तयार पार्दै गरेको कलिलो बुद्धिले बुझ्न नसके पनि भविष्यमा यही रुचिले नेपाली नाट्य अनि चलचित्र जगतका एक सुविख्यात कलाकारको जन्म भयो। नृत्यदेखि कलाको क्षेत्रमा पदार्पण गरेर अभिनयको यात्रातर्फ मोडिएको पाइलाले सफलतम प्रसिद्धि कमाए। 1972 सालमा मञ्चित मनबहादुर मुखियाको बहुचर्चित लोकप्रिय नाटक अनि देउराली रुन्छमा गोदिनुसको विशाल मञ्चमा अभिनय गर्ने सुयोगपछि पछि फर्केर हेर्न परेन। त्यसपश्चात क्रमैले युद्धहरू, फेरि इतिहास दोहोरिन्छ, तारा रोएको बेला, हाँस्दै जल्नुपर्छ, फ्रन्टियर, म मरेपछि, त्यो फेरि फर्कला, नरनारीको युद्ध आदि जस्ता नाटकहरूमा उत्कृष्ट अभिनय गरी प्रशस्त अनुभव बटुल्दै निर्देशन अनि नाट्य लेखनतर्फ अग्रसर भए अनि सृजना भयो मनको लड्डु पुस्तकारमा। नाट्यदेखि ठुलो पर्दासम्मको यात्रा अति रमाइलो रहेको थाहा लाग्छ। नेपाल अनि भारतको सांस्कृतिक साँगु आफ्नो अभिनयद्वारा सुदृढ बनाउने महत् कार्य गर्ने क्रममा कुसुमे रुमाल चलचित्रको हास्य कलाकार जितेको अमर चरित्र सम्पूर्ण दर्शकवृन्दको मन मस्तिष्कमा रहेको अनि परालको आगो, बाँच्न चाहनेहरू, बाँसुरी, कुसुमे रुमाल, पिरती, पृथ्वी, जुत्ता खाने बुहारी आदि जस्ता भारत अनि नेपालबाट निर्मित चलचित्रहरूमा अभिनय गरिसकेका नेपाली सिरियलमा अभिनय गरी गहिरो छाप छोड्न सफल भएका छन्। चलचित्र कुसुमे रुमालमा जितेको भूमिकाको निम्ति विशिष्ट हास्य कलाकारको पुरस्कारले नेपालबाट पुरस्कृत लगायत विभिन्न सङ्घ संस्थाद्वारा सम्मानित यहाँले नाटक, चलचित्र, नृत्य क्षेत्रमा पुर्याए बापत अतुल्य योगदान स्तुत्य र मूल्यवान रहेको ठहर गर्दै हामी सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङद्वारा यसरी सम्मान जनाउन पाउँदा हर्ष विभोर भएका छौँ।
यहाँको सुस्वास्थ्य तथा दीर्घ जीवनको कामनासहित कलाकारवर्ग, सञ्जीवनी नाट्य संगीत समूह, दार्जीलिङ, दिनाङ्क 1 अगस्त 2025। धन्यवाद।
कदर पत्र पठन गरिदिन हुन हाम्रा आदरणीय कमला लेप्चा दिदीलाई म हार्दिक निवेदन गर्दछु।
सम्मानित व्यक्तित्वलाई नमन गर्दै म यो कदर पत्र पठन गर्न लागेकी छु।
गरिदिनुहोस् त यसरी हो, फोटो खिच्नु नि मेरो।
सञ्जीवनी नाट्य संगीत समूह दार्जीलिङ सेवामा श्रीमान विश्वमणि हिङमाङ, सिलगढी, दार्जीलिङ। नेपाली नाट्य क्षेत्रमा अभिनय कला, नाट्य निर्देशन, नाट्य लेखन, नृत्य कलाकार, रङ्गमञ्चका विविध विधामा अब्बल भूमिका निर्वाह गर्दै भावी पिँढीलाई मार्गदर्शन गरी जुन इतिहास कोर्नु भएको छ सो योगदानको मूल्य सायदै तिर्न नसक्ला। नेपाल अनि भारत माझको सांस्कृतिक साँघु सुदृढ बनाउँदै आफ्नो अभिनयद्वारा पुर्याउनु भएको योगदानको उच्चतम कदर गर्दै सम्झना स्वरूप मायाको चिनो टक्राइरहेछौँ। यहाँको अवदानप्रति आभारी बन्दै सुस्वास्थ्य तथा दीर्घायुको प्रार्थना गर्दछौँ। दिनाङ्क 1 अगस्त 2025।
हाम्रो आदरणीय कमला दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो जुन चाहिँ सम्मान प्रदान गरिरहेका छौँ, सञ्जीवनी नाट्य सङ्गीत समूहले आज गर्वबोध पनि अनुभव गरेको छ, किनभने उहाँले जुन चाहिँ अब हाम्रा विश्वमणि हिङमाङज्यूले जुन चाहिँ भारतीय नेपाली नाट्य अनि सिने क्षेत्रमा साथै नृत्य क्षेत्रमा अनि जुन चाहिँ हास्य कलाकारको रूपमा जुन योगदान पुर्याउनु भएको छ, आज हामीले त्यसै योगदानको मूल्याङ्कन गर्दै सञ्जीवनी परिवारको तर्फबाट हामीले सम्मान जनाइरहेका छौँ। र यसै क्रममा सर्वप्रथम हाम्रा निरकुमार जोजोलाई हाम्रा आदरणीय विश्वमणि भेना अनि दिदीलाई श्रद्धा अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र हाम्रो दिदीलाई पनि हाम्रो निरकुमार जोजोको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। अनि आजको यो सम्मानको क्रममा सर्वप्रथम हामी अभिनन्दन पत्रद्वारा सम्मान जनाउन लागिरहेका छौँ र यो अभिनन्दन पत्रलाई हामी माझ आज उपस्थित हुनुभएका वरिष्ठ दार्जीलिङका वरिष्ठ गायिका आदरणीय गुरुमा दावा ग्याल्मोज्यूलाई म अभिनन्दन पत्र सम्मान गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र यसै क्रममा स्मृति चिन्ह प्रदान गरिदिन हुन हाम्रा चन्दन लम्जेल दादालाई म हार्दिक निवेदन गर्दछु।
ऊ पछाडि पलङमा राख्नु।
दिदी अनि भेनालाई हार्दिक बधाई दिँदै अब हामी सम्पूर्ण सञ्जीवनी परिवारको तर्फबाट क्रमैले हामी श्रद्धा अर्पण जनाउन लागिरहेका छौँ र हाम्रो गुरुमाको तर्फबाट सर्वप्रथम श्रद्धा अर्पण भइरहेको छ।
अघिको संस्थाबाट यो मेरो पर्सनलबाट
निरकुमार जोजोको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ।
पर्सनल, यो अघिको संस्था, यो अहिलेको पर्सनल।
दादा, हाम्रो आदरणीय चन्दन दादाको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। यसरी नै हाम्रा आदरणीय मेनुका दिदीको बाहुलीबाट श्रद्धा अर्पण भइरहेको छ। हाम्रो आदरणीय डेजी दिदीलाई पनि म हार्दिक निवेदन गर्दछु श्रद्धा अर्पणको निम्ति।
आशीर्वाद दिनुहोस् दिदी, निरोगी भएर यसरी नै
र यसरी नै हाम्रो कमला दिदीलाई पनि म हार्दिक निवेदन गर्दछु।
एकछिन एकछिन, कमला भाउजूको नामले गरेन। ए डेजीको आइसक्यो, डेजीको भनिदिनु त।
हरमलाई दिएँ। हाम्रो आदरणीय कमला लेप्चा दिदीलाई पनि हार्दिक निवेदन गर्दछु।
किन हाँसेको?
अनि यसरी नै हाम्रो शान्ता गुरुमालाई पनि म हार्दिक निवेदन गर्दछु।
र श्रद्धार्पणकै क्रममा हाम्रा वरिष्ठ नाट्यकर्मी आदरणीय गुरुमा मरियमित लेप्चाज्यूको बाहुलीबाट पनि श्रद्धार्पण भइरहेको छ।
अर्का हाम्रा वरिष्ठ संवाददाता, लेखिका, गीतकार, गायिका सबिता संकल्प बहिनीको पक्षबाट पनि बाहुलीबाट पनि विश्वमणि हिङमाङ दाजु साथै उहाँकी श्रीमती अल्कालाई श्रद्धार्पण गरिरहेको छ।
आज सञ्जीवनी नाट्य सङ्गीत समूहका कलाकारहरू तपाईँहरूसँग भेटघाट गर्न आइपुगेको सायद तपाईँहरूलाई खुसी नै लागेको छ होला है। अनि म त पहिलादेखि नै विश्वदा विश्व दाजु भन्दै आएको, त्यही सम्बोधन लिएर त्यो पहिला हामीले गरेको नाटकको अलिकति सम्झना गर्न चाहन्छु। सायद दाजुलाई सबै कुरो नै थाहा छ र मलाई चाहिँ अब भन्नु मन लाग्यो। र 1900 त्यसको अगाडि नजाउँ, 1974 74मा जब मलाई श्री बनबहादुर मुखियाज्यूले नाटकमा बोलाउनु भएको थियो, फेरि इतिहास लेखिन्छ। अनि म जिटिएनएसमा गएको भने यस्तो चकले कोरेर के गरेर तिमी यहाँ त्यहाँ भनेर यस्तो मजाले सिकाउनुहुन्थ्यो है। अनि मलाई कस्तो खुसी लाग्थ्यो दाजुले बोलाएर। अनि अब त्यति बेला त्यो नाटक चाहिँ दुई भागमा टु डाइमेन्सन भन्दो रहेछ है। त्यति बेला टु डाइमेन्सन, उतापट्टि हट्टाबार भइरहेको, यतापट्टि गोलीकाण्ड भइरहेको थियो। अनि रिहर्सल पुरा चल्दै थियो। अनि म चाहिँ यता हट्टा बाहिरपट्टि, हट्टा बाहिर गर्ने कमानको होइन, हट्टा गर्नेपट्टि थिएँ। र अन्त मेरो अब रिहर्सल सुरु भयो, मलाई त अब डर लाग्ने है। त्यहाँ सिनियर कलाकारहरू पनि थियो, जुनियरहरू पनि थियो। अन्त ला मैले राम्रोसँगले गरेन भने मलाई त निकालिदिन्छ भनेर घरमा म पुरा प्र्याक्टिस गर्थेँ है। प्र्याक्टिस गरेर सोमबार गरिकन आउँथेँ। त्यहाँदेखि आएपछि चाहिँ हाम्रो आज विदेश जानुभयो जीवन गिरी, उहाँ माधव पनि भन्थ्यो। अनि आज अर्जुन दाजु विदेश जानु, उहाँ अनि श्री मनबहादुर मुखियाको त उहाँहरू समकालीन, पछि उहाँको ज्वाइँ पनि हुनुभयो, अर्काको भेना पनि है हुनुभयो। अन्त मसँग पेयर भयो त्यहाँनिर। त्यहाँदेखि गर्दा गर्दै उहाँले त गर्दिनँ भने अर्कोपट्टि जाने भयो। ला मलाई ढुकढुक भयो, ला म त जुनियर मसँग नगरेको होला जस्तो लाग्यो कि झन् घरमा प्र्याक्टिसहरू गरेँ। त्यहाँदेखि उहाँले गर्नु भएन, त्यहाँदेखि सनी दाजुलाई बोलाउनु भयो। सनी दाजु आउनुभयो, उहाँसँग चाहिँ अलिक मलाई क्या सजिलो भयो, किनभने उहाँहरूको एउटा टोली रहेछ। अन्त उहाँहरू नाटकहरू गर्नु जाँदा मिरिकमा फुवागढीमा जाँदा मलाई चाहिँ नृत्यमा लगेको थियो कति ठाउँ। अन्त दाजुहरू सजिलो भयो। अन्त दाजुले चाहिँ श्री मनबहादुर मुखियाले चाहिँ तँ तँ भन्दो रहेछ। अन्त ए हट्टाबार गरेको त अब म्यानेजर आएर लात्ताले हिर्काएर खसालेर त्यो भित्रको चिजहरूलाई कस्तो चाहिँ सिन हुन्छ। त्यति बेला अब त्यो मेरो हस्बेन्डले चाहिँ अब खुट्टा त्यो बिग्रेको हुँदो रहेछ, बैशाखी है लगेर। अन्त त्यसले अब त्यो त्यसो हट्टाबार गर्दा चाहिँ दुईजना अँगाला मार्नुपर्छ है, रुन्छ कराउँछ, म्यानेजरलाई बिन्ती भाउ गर्नुपर्छ भनेर अँगाला मार मरियमलाई भन्छ, ट्याक्कै मार्दैन, अँगाला मार भन्छ, ट्याक्कै मार्दै मार्दैन हो। त्यहाँदेखि त मारेन, 2 दिन जस्तो भयो। त्यहाँदेखि अब 3 दिनमा के गर्ने भन्दा त दाजु त आउनु भएन, किन आएन भनेर ऊ त हस्पिटलाइज पो भएछ, के थियो पनि अप्ठ्यारो भएर कि के भएर हो हस्पिटल भएछ कि। त्यहाँदेखि यो अब कसले गर्ने भन्दा त ट्याक्कै एकखेप पनि अँगालो मारेन दाजुले हो। त्यहाँदेखि ल दाजु के भएको म झन् सजिलो भयो भनेर त त्यहाँदेखि दाजु आउनु भएपछि त मलाई धेरै सजिलो भयो। दाजुसँग त एकदम फ्री भयो, दुईजनाको पेयर पनि मिल्यो अनि साँठगाँठ पनि मिल्यो, मजाको भयो। अन्तखेरि अब त्यसमा चाहिँ म्युजिक चाहिँ श्री कर्म योन्जन दाजुको थियो। अब उहाँ त कस्तो त्यति बेला त यति भयङ्कर म्युजिकहरू बनाउनुहुन्थ्यो, गीतहरू, त्यो साइड इफेक्टहरू है, ब्याकग्राउन्ड म्युजिकहरू त्यस्तो बनाउनुहुन्थ्यो उहाँले। त्यहाँदेखि एउटा त्यो साइड म्युजिक भनौँ, त्यो साउन्ड थियो क्या। अब जब त्यो म्यानेजर चाहिँ कोठीबाट आउँछ है हट्टा गर्नुको लागि, घोडामा चढेर एकदमै त्यो घोडाको तापसँगै सँगसँगै बिस्तारै बिस्तारै टाढोदेखिको त्यो आउँदै आउँदै घोडा हिँडिरहेको पनि त्यस्तो हुँदै जान्छ है। त्यहाँदेखि छेउछेउमा आएर घुत्रुक्कै त्यो झरेको स्टेजमा सुन्छ। त्यहाँदेखि अडियन्सले चाहिँ के हुँदो रहेछ भने साँच्ची नै घोडा नै स्टेजमा आएको जस्तो गरेर थप्पडी मार्छ हो अडियन्सहरूले। अन्त अब हामीलाई त थाहा छ त्यति बेला त्यो अडियन्सहरू चाहिँ भन्यो त्यो नाटक त पिक्चर जस्तो रहेछ भन्दै क्या सुनेको। अब त्यो म्यानेजर हुने पनि अब जोगेश छेत्री थियो, त्यो रातो कोठीको मुनि बस्ने, उहाँ चाहिँ जिटिएसको मेम्बर पनि थियो। ऊ पनि मजाको स्वर पनि ठुलो भएको मान्छे, प्रिन्सेसको त्यो प्यान्ट त्यो के लगाएको, बुट लगाएको, ज्याकेट हो त्यस्तो। त्यहाँदेखि त त्यो जब हट्टाबाट गर्दा अर्को तार लगाउँदा हिर्काएर घसारेर कस्तो कस्तो गर्ने, त भरे सकिसकेपछि त जिउहरू पनि दुख्ने क्या त्यो।
5 बजे
अब चिट गर्दा पनि कति कुरो त भएन हो त्यस्तो है। अन्तखेरि त्यहाँ दाजु र मेरो अब कतिवटा त्यहाँ उयो भयो, ठिकै मिल्यो होइन दाजु। अन्त त्यसरी त्यो नाटकहरू धेरै दिनसम्म चल्यो। त्यहाँदेखि पछि अब पछि हामी दाजु हामी फेरि म मरेपछिमा पनि गऱ्यौँ शुभकामना खाली खाली है, हाम्रो अब साथीहरू गीत गाएको थियो, त्यसमा हामीले अभिनय गरेको थियौँ। श्रीमती मेनुका प्रधान, श्री विश्वमणि, श्री बद्री खरेल है गरेको थियो, खुबै मन परेको थियो। पछि श्री अर्जुन दाजुको पनि हाँस्दै जल्नुपर्छ पनि गऱ्यौँ। अन्त त्यसपछि अब दाजुहरू पनि फिल्मपट्टि कति फिल्मपट्टि उयो कता कता जानुभयो, फिल्मपट्टि नाटकपट्टि हामी पनि त्यसरी नै अब धेरै नाटकहरू गऱ्यौँ। पछि एकैचोटि हामी फेरि युनिटमा भेट भयौँ। भेट्दाखेरि त्यहाँ पनि नन्द हाकिमज्यूको नाटक हामीले सङ्घर्ष गऱ्यौँ। अनि दाजु चाहिँ अब अफिसमा म्यानेजर कम डाइरेक्टर थियो। अन्त दाजुको त भात एकदमै बेसी, प्रोग्रामहरू गएपछि दाजुलाई पुरै भात पर्ने। अनि एकचोटि चाहिँ उयो भयो के अरे यो कालिम्पोङदेखिको चाहिँ एक ठाउँ गऱ्यो, या साथीहरूलाई कतिलाई थाहा छ, चन्दनहरूलाई उहाँहरूलाई। अन्त एक ठाउँ गऱ्यो, भोलिपल्ट फेरि अर्को ठाउँ जानुपर्ने कि अब त्यहाँ त राति आउँदो रहेछ कुल्टोहरू बाँधेर है। अन्त आएर अब उहाँ त प्रोग्रामहरू हेरेर गएपछि त हामी फेरि मेकअप पुस्नु पऱ्यो, खाना खाँदा राति नै सुत्ने, बिहान त्यहाँ अर्को ठाउँको मान्छेहरू घोडा लिएर फेरि मान्छेहरू आएर सामान बोकेर त्यो लानुपर्ने। त्यहाँ गर्दा गर्दा हुन्छ कति ठाउँबाट हामी एकैचोटि बाख्राकोट पनि निस्केको थियौँ त्यति बेला। अब त्यसो धेरै प्रोग्रामहरू गऱ्यौँ। अब एउटा कुरो चाहिँ सम्झना आउँछ, दाजुले अघि भनेको जस्तो नेपाली नृत्य चाहिँ एकदमै राम्रो गर्नुहुन्थ्यो र प्रोग्राम भएपछि दाजु र मेरो चाहिँ राखिदिन्थ्यो एउटा प्रोग्राम। अनि त्यो चाहिँ एउटा सम्झना आउँछ क्या, दिदीले ए म चाहिँ अब नाच्नु जानु पऱ्यो, स्टेजमा चाहिँ चन्दन उहाँहरू बजाउने है अन the stage. अनि म चाहिँ अब तयारी भएर दाजु र म नाच्दै थियो। त्यति बेला त फेमस अब चम्कता चम भन्ने त्यो गीत थियो हो, कहाँ च्याङ बाई च्याङबा
च्याङबाई च्याङबा।
ए।
थियो। अनि डेजीले चाहिँ हुन्छ मेरो छोरा म सानो थियो, म समातिँदै गर्नु दिदी जानुहोस्, अनि उसले समातेको थियो। अनि नाच्दै थियो, सक्नु सक्नु आँट्दा त उसले देखाइदिएछ दैलोबाट आम्मामा लिएर कर्मलो सकेर हो त्यो। अब त्यो जङ्गल बस्ती, अब त्यो जोर बङ्गलाको मुनि त अब त्यति जङ्गलै जङ्गल, तर सानो चाहिँ एउटा ठाउँ थियो, त्यहाँ स्कुल पनि रहेछ। त्यो भएर हाम्रो गुन्डाको चाहिँ जो चाहिँ बित्नुभयो उसको चाहिँ दिदी भेना चाहिँ त्यहाँ बस्दो रहेछ र हामीलाई कतिवटा सजिलो भयो। त्यसरी अब धेरै हामीले दाजु सँगसँगै प्रोग्रामहरू गऱ्यौँ है। अन्त केही गर्दाखेरि पनि अब दाजुलाई अब विश्वदा यो भएन त्यो भएन समातिदिनुहोस् न हाम्रो बेडिङमा, कहिले रिसाउनु हुँदैन थियो दाजु चाहिँ। सबै कुरो दाजुले ठिक ठिकै गरेर गरिदिनुहुन्थ्यो, एकदमै राम्रो। हामीसँग कहिले राम्रो भएर अहिले हामी अवकाश भएर है त्यस्तो भयौँ। दाजु बिमारी, मेरो आँखाको बिसन्चो है। अनि मलाई एउटा कुरा चाहिँ गर्नु मन लाग्यो, दाजुलाई थाहा छ यो डाइलग अलिकति भन्नुहोस् न जमुनाको
कुन चाहिँ
कुन चाहिँ
थाहा छ? उसको फेरि त्यस्तो दिन्छ अब जमुना तिमीलाई थाहा छ?
शुभकामना
बसेर भन्नुहोस्, बसेरै।
बस्नु तपाईँले भनिबस्नु डाइलगहरू कतिवटा भन्छ।
बसेर भन न।
बसेरै।
जमुना तिमीलाई थाहा छ?
जमुना, त्यो घरभित्रको पर्खालले मलाई छेक्न सक्दैन जमुना, किनभने त्यो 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 म्यानेजरको आवाजले मेरो हृदय छ्याछ्या पारिदिएको छ। म कसरी कसरी बाँच्नु भन जमुना, म बाँचौँ कसरी, म कसरी बाँचौँ? त्यस घोडाको टापले मलाई दिनदिनै मारिरहेको छ, कुटाइरहेको छ, खादिरहेको छ। म कसरी पछार्नु?
त्यो घोडाको आवाज हो त यतैतिर चाहिँ आउँदैछ। होस् न, तिमी किन डराउँछौ? म साहबलाई बिन्ती भाव गर्छु, तिमी नडराउ। पारस भाइ पनि आउँदैछ। पारस भाइ, म्यानेजरलाई भन्छ यसो हाम्रो लागि बिन्ती भाव गरिदिनुहोस् न। भेनाको, तिम्रो भेनाको अवस्था यस्तो छ, म उसलाई लिएर कहाँ जाउँ, कहाँ जाउँ? तिमीलाई त मैले भाइ टिका लगाइदिएको, यसो बिन्ती गरिदिनुहोस् न भाइ। खै दिदी, अब त्यो साहबले मेरो कुरा खाला र? मलाई त पत्यार लाग्दैन। भाइ ठिकै छ, तिमी पनि, मैले बुझेँ, तिमी पनि पैसामै बिक्री भएछौ। ठिकै छ, ठिकै छ, भेनाको यस्तो अवस्था छ, म उसलाई लिएर कहाँ जाउँ, म कहाँ जाउँ, यसलाई लिएर कहाँ जाउँ भाइ, कहाँ जाउँ?
नमस्कार सबैलाई। विशेष अब आजको यो हाम्रो जुन गृह सम्मान छ, आज हामी हाबर गरममा यहाँनिर विश्वमणि दाजुको घरमा आएको छौँ। तर भित्र यहाँ दाजुको भाइब्रेसनले पो हो कि बाहिर एसीले हो, शीतल भइरहेछ। अनि विशेष एउटा इतिहास साँचो हुन्छ, जस्तो अघि नाटक कुरा गर्नुभयो, फेरि इतिहास दोहोरिँदैछ, म नि इतिहास दोहोऱ्याउँदैछु। मैले पहिलोचोटि नाटकमा सङ्गीत गर्ने मौका पाएको चाहिँ दाजुको तर्फबाट। त्यो क्षण चाहिँ 1979मा भर्खर भर्खर गीत गाउँदै गर्दाखेरि चाहिँ जहाँनिर पिडब्लुडी अफिस छ र आर्टिस्ट मुनि, त्यो डिपार्टमेन्टले सधैँ महालयको दिन चाहिँ कार्यक्रम गर्थ्यो। डिपार्टमेन्ट त्यो महालयको कार्यक्रममा चाहिँ टिआर शर्मा र मिलेर दाजुलाई भेटेर चाहिँ यो नाटक गर्नुपर्छ भनेर इन्द्र सुन्दासको नाटक रानी खोलाको सङ्गीत मलाई दिनुभयो र मैले अलिकति गीत बनाएँ। अनि त्यो रेकर्डिङ भएको थियो राजभवनको दरबार हलभित्र। त्यसको भैलो 16 बजे भएको थियो कर्मञ्जन गाएर र कर्म दाजुको सानो एउटा कालो टेपमा रेकर्डिङ गरिदिनु भएको थियो। र पहिलो नाटक 79मा चाहिँ दाजु मौका दिनु। त्यो पछि 1980मा यो नाटक भव्य रूपमा हुने भयो, चिल्ड्रेन्समा हुने भयो। त्यस बेला सङ एन्ड ड्रामा रेकर्डिङ भयो, प्रताप दाजुको स्कुलको टेप दिएको थियो, गोपाल दाजु रेकर्डिङ गर्नुभएको। अनि त्यति बेला दाजुले गीत लेख्नु भएको थियो, बेसारा मेरो जीवन सिसरको पतझड जस्तो, डुबेर पारी जाने सुनौलो घाम जस्तो, प्राण मेरो रहेसम्म तिम्रो यादमा मर्नेछु, दाजुले लेख्नु भएको। अनि अर्को गीत थियो वैशाखी फुल सजेर आज मेरो मन फरेछ भन्ने गीत थियो, त्यो डेजीले गाएको थियो। बेसारा मेरो जीवन गीत चाहिँ हाम्रो गायिका हिरा रसाइली दिदीले गाउनुभएको थियो। सायद उसको मलाई जहाँसम्म लाग्छ दार्जिलिङ आएपछि पहिलो नेपाली गीत रेकर्डिङ भएको। अनि त्यस पश्चात 80मा आएपछि दाजु 83 सुरु भएपछि चाहिँ दाजुले सबले जिते जिते भन्छन्, तर जितेको अगाडि अझै एउटा कुरा छ, त्यो चाहिँ बाँसुरी फिल्ममा केटीको बाउको पार्ट खेल्नु, त्यो चाहिँ एकदमै सुहाउँदिलो ठुलो गाउन लगाएर मजाले केटीको पार्ट खेल्नु भएको थियो, चक्कै परे। त्यो पछि जिते आए। तर अझ बेसी फेमस चाहिँ अब खास दामी रोलमा चाहिँ उहाँले अहिले भनेको बाँसुरीमा भयो। त्यो पछि जिते आयो। त्यो पछि नाटकमा मैले एक दिन भेटेँ दाजुले युद्धहरूमा हामी नन्दा हिटिङ दाजुको ड्रामा डिरेक्सन गर्नुभएको थियो, पियर्जुन दाजु सब मिलेर गर्नुभएको, नन्दा हिटिङ पनि डिरेक्सन थियो। त्यसपछि बैशाखी राई आएको एक्टिङ गरेको सिनहरू थियो। त्यसमा चाहिँ एउटा गीत एकदमै दामी थियो, फुल भयो त्यो फिल्म फुल्थे तिमी आउने बाटोभरि, कर्मनको सङ्गीतमा गायक कुमार सुब्बा, गीतकार नन्दा हिटिङ लेख्नु भएको थियो यो गीत। र यस्तो कलाकार घरमा छौँ आज म। अमिताभ बच्चनले भन्नुभएको छ नि, अब साँचो कलाकारले अभिनय गर्नु पर्दैन, आफै आउँदछ भन्दाखेरि आज जुन दर्शक उहाँले कस्तो एक्टिङ, हामी सब भएपछि। अनि मम्मीले पनि यस्तो एक्टिङ गर्नुभयो। अमिताभ बच्चनले भन्नुभएको छ साँचो कलाकारले अभिनय गर्नुपर्छ, जे गरेर आइहाल्छ नि, आइहाल्छ, आइहाल्ने कहाँ न स्टेज चाहियो, न लाइट चाहियो, न ड्रामा चाहियो, त्यो कुरो स्वाट्ट उहाँले कस्तो गर्नु, म आफै सक भएँ। यो
कस्तो यहाँ छ।
अमिताभले भने कि साँचो कलाकारले अभिनय गर्नु पर्दैन, आफै आउँछ संसार कि। अनि सबैभन्दा ठुलो कुरो अब व्यवहारमा हो। अघि भन्नुभयो नि तपाईँले बेनिङहरू सबै हेल्प थियो भनेर, दाजुको चाहिँ फेरि सम्मान जस्तै म भन्ने कुरो थिएन दाजुकोमा, सम्मान जस्तै सम्मान भाव हामीलाई सबै दोहोऱ्याउने अघि। अनि त्यो अर्को अब आयो 83को चाहिँ फेरि नाटक विधवा नाटक थियो, सब निरौला थियो, डाक्टर निरौला छोरा एकजना कोही थियो, यो जसमा उसले गरेको थियो त्यो नाटक विधवामा दाजु डिरेक्सन गर्नुभएको थियो। त्यो नाटक विधवाले दिशारी पुरस्कार पनि पाएको थियो सङ्गीतको तर्फबाट। सङ्गीत मै स्वामीमा थिएँ, आज भन्नु करा लाग्यो। अनि त्यसमा गीतहरू एकदम राम्रो थियो, दाजुले नै डिरेक्सन गर्नुभएको। त्यो पनि नाटक विधवा नाटक रानी खोला पनि दाजुले नै मौका पाएको भए। अब अनि आजको सबैभन्दा मिठो कुरा चाहिँ हो, कहिले पनि गृह समूहमा हामी 8 जना हुन्थ्यौँ, पुरा 9 जना आज भएर चाहिँ दिदी आउनुभएको दिदी हो कि, त्यसले गर्दाखेरि एकदमै राम्रो। अनि यहाँ एउटा गीत पनि रहेछ, कुमार सापा ट्युनिङ गरेको, दिदीले दाजुले लेख्नु भएको गीत पनि रहेछ एउटा गीत, गीतको बोल छ, दिदीले सानो कुरामा राखिदिनुहुन्छ, त्यो नबिर्सिनु होला। र अब ठुलो कलाकारको महान कलाकारको कुरै गर्नु भने बिहान हुनसक्छ र
आज हामीसँग हुनुहुन्छ र यहाँलाई पनि केही शब्दहरू राखिदिने निवेदन गर्दछु।
एउटा सानो हो र दाजु हामी गाउँले पो हो अघि यसरी तपाईँहरूलाई यहाँ घरमा आएर सम्मान गर्नु पाउँदा एकदमै खुसी लागेको छ मलाई अघि दाजु। गाउँले हामी होइन, अब घरको फ्यामिली जस्तो नै भएर बस्यौँ होइन, किनकि बडी के अरे हाम्रो मण्डलीमा जोइन गर्नुभएको थियो, त्यसले गर्दा परिवार जस्तै थियौँ। र यसरी चाहिँ म चाहिँ अघि नै भनि पनि हालेँ है, फर्स्ट टाइम अब यसरी आएको चाहिँ आज चाहिँ यो त 2 वर्ष भयो हाम्रो यो कार्यक्रम चलेको, साथीहरू सबैले जान्छ म अलिक अस्वस्थताको कारणले गर्दा हाजिर हुन सक्दिनँ थिएँ। आज चाहिँ निकै स्वस्थै छु र आँट गरेर आएँ र एकदमै रमाइलो भयो मलाई पनि। के त एउटा कस्तो भने एउटा भिन्दै किसिमको वातावरण के, सधैँ घरको मेरो आफ्नै व्यस्तता छ, कुनै के कुनै के हो कि, त्यसले गर्दा आज चाहिँ मलाई एकदमै साँच्चै नै म पहिला के हामी कार्यक्रम प्रोग्रामतिर जान्थ्यौँ नि कता कता, त्यस्तो फिल भइरहेछ। हामी कार्यक्रममा कहीँ गएको प्रोग्राममा कहीँ अब गाउँ हो, आज अब नाटक पनि अब हेरिहाल्यौँ, अब अहिले नाच पो हुन्छ कि न गीत पो हुन्छ कि, त्यस्तो खालको फिलिङ भइरहेछ। साह्रै रमाइलो लाग्यो कि। विशेष अब तपाईँलाई नचिने कोही छैन होइन दाजु, तरै पनि अब अहिले सिलगढी कुनामा हुनुहुन्छ अघि, र पनि अब यसरी अरूले सायद सम्झिनु त सम्झिन्छ होला, तर हामीले चाहिँ यसरी घरमा गएर दाजुलाई भेटौँ न, भेटघाट गरौँ भन्ने हिसाबले चाहिँ हामीहरू आएको हौँ। र तपाईँहरूलाई कस्तो लाग्यो, हामीले तपाईँहरूको धेरै समय पनि लियौँ कि नहो कि होइन दाजु, यति नै छ मेरो भन्नु चाहिँ। एकदमै तपाईँहरू स्वस्थ भएर बस्नु, हातको एक्सर्साइज चाहिँ गरिरहनुहोस् हो। एउटा बोली कस्तो हेर्नु त कस्तो राम्रो गर्नुभयो, रेकर्ड गर्नु भन्दा भन्दै सकिहाल्यो। ल दाजु, एकदमै तपाईँहरूलाई राम्रोसँग बस्नुहोस्, गरमै ठाउँमा भए पनि यति हेल्दी नै देखिराख्नु भएको छ हो। आफ्नो मनोबल चाहिँ बलियो हुनु पऱ्यो, त्यति भएपछि सबै कुरो पुगिहाल्छ। हस्।
र मन्तव्यकै क्रममा हाम्रो आदरणीय निरकुमार जोजोलाई पनि केही शब्दहरू राखिदिने निवेदन गर्दछु।
नमस्कार सबै परिवारलाई, हाम्रो नवरत्न परिवारलाई पनि फेरि म एकपल्ट मेरो आन्तरिक हृदयबाट श्रद्धा भक्ति र एकदम उयोले हृदयले माया गरेर तपाईँहरूलाई म सम्मान गर्छु। कस्तो किसिमको सम्मान भनेदेखि अब यस्तो किसिमको यो तपाईँहरू यत्रो सिनियर भएर तपाईँहरूले, म एउटा सानो एउटा तुच्छ सानो एउटा जुनियर केटा हो, तर मलाई पनि तपाईँहरूले सामेल गराउनु भएको म एकदमै खुसी छु। मेरो घर परिवारले पनि कुनै हालतले पनि एटेन्ड गरिहाल, किन नगएको यस्तो किसिमको प्रश्नहरू गर्दा होइन, म आज फेरि गाउँको मिटिङले जानु पाइनँ, त्यसरी मैले टार्थेँ। तर आज सर्वप्रथम चाहिँ म एकदम खुसी चाहिँ कसरी छु भन्ने भने उहाँहरूप्रति पनि खुसी छु। तर विश्वमणि म त दाजु भनेर सम्बोधन पहिला एकदम म अब जिस्किन्थेँ पनि उहाँसँग, उहाँले पनि मलाई एकदमै हृदयले माया गर्नुहुन्छ, म पनि उहाँलाई अर्कै भित्रको हृदयले पनि माया गर्छु। र उहाँकोमा जानुपर्छ भन्दा चाहिँ म 10 काम छोडेर पनि म एटेन्ड भएको, किनभने उहाँलाई म पर्सनल्ली पनि म यहाँ बस्नु आउँदाखेरि सिलगढीमा हामी अब विन्टरमा आउँछौँ, अन्त म मेरो घरकै छेउमा दिदी हुनुहुन्छ, पुष्पा दिदीसँग त म एकदमै के अरे नजिकमा छु। अन्त दाजुलाई भेट्नु जानुपर्ने थियो। ए छैन दाजु त छैन त अहिले त यहाँ उसको छोराकैमै छ, जहिले पनि आउँदा पनि छोराकोमै मात्रै भेट्दै भेट्दैन थियो। तर आजको दिनमा चाहिँ मैले दिदीहरूलाई अस्ति भने पनि होला, हुनुहुन्छ कि हो विशु दाजु त छ कि त सिलगढीमा भने है मैले तपाईँलाई। अन्त त्यहाँदेखि होइन हुनुहुन्छ अरे भन्दा चाहिँ एकदम खुसी लाग्यो। र म अझैबाट अझै भन्छु कि उहाँ कस्तो किसिमको थियो भन्दा त हामी सबै दिदीहरू सिनियर दिदीहरूले झन् उहाँलाई परिचय दिइहाल्नुभयो। मेरोबाट पनि उहाँको अफिसमा त्यत्रो सालसम्म हामी बितायौँ, तर उहाँ कस्तो खालको मान्छे, त्यत्रो एउटा ओहदामा बसेको एउटा सिनियर एउटा एकदम दुई दुईवटा पोस्ट लिएर बसेर पनि उहाँ एकदमै तलको जुनियर जस्तो भएर काम गर्नुहुन्थ्यो उहाँ। म छक्कै पर्थेँ किनभने उहाँको क्वालिफिकेसनदेखि लिएर उहाँको पोस्टदेखि लिएर त्यस्तो उयसमा हुँदा पनि उहाँकोमा एउटा घमण्ड भन्ने कुरो कहिले मैले देखिनँ। किनभने है म फल्नालाई यसो भन्छु यस्तो कहिले कहिले गर्नु भएन जुनै प्रोग्राममा पनि। म त्यो चाहिँ एकदमै भित्रबाट मायाले के अरे राखेको छु किनभने विश्व दाजुको त्यस्तो मान्छे त्यो के अरे दुई दुईवटा पोस्ट बोकेर त्यत्रो उयसमा पनि कुनै किसिमको घमण्ड छैन, कुनै किसिमको के अरे कुनै ड्रेसअपदेखि लिएर कुनै उयसमा पनि एउटा आफ्नो स्मार्ट छँदैछ र पनि त्यसमा पनि एउटा कुनै उयो छैन। त्यसको लागि म तपाईँलाई अझै नमन गर्छु। र भाउजूलाई, भाउजू त अब के अरे मेरो मिसेसको साथी रहेछ होइन, भन्थ्यो यस्तो यस्तो त हामी त यस्तो यस्तो भनेर। अब त्यो कुराहरू अहिले नगरौँ, समय लाग्दैन, समय बेसी लिँदिनँ। र पनि म तपाईँलाई पनि एकदमै उहाँको यसमा र आजको यो जुन किसिमको कार्यक्रमहरू मेरो दिदीहरू, मेरो साथी चन्दन, मेरो बहिनी दिदी नानासँग यसरी आज सर्वप्रथम अघि नै भनिहाल्नुभयो, नाना फर्स्ट एटेन्ड हो 2 इयर्समा हामी कति कतिवटा पनि जाँदाखेरि दिदी चाहिँ के भयो होइन आँखाको बिसन्चोले यस्तो यस्तो जानुहुन्न अरे जानुहुन्न अरे, ल ल जाउँ त जाउँ त, बिचरा अब बिसन्चै होला। तर आज एटेन्ड गर्नुभयो एकदमै राम्रो राम्रो उयसहरूमा र एकदमै खुसी छौँ हामी। अनि हामीले गर्दै गरेको कार्यक्रम कस्तो किसिमको मैले त के भन्नु र तपाईँहरूले बुझिहाल्नुहोस्। अब अरू जग्गा उहाँहरूले भनिहाल्नु हो, कुनै एउटा प्रोग्राम राख्नुलाई अरे तपाईँ अस्वस्थ छ भने हिँड्नु सक्नुहुन्न अरे दाजुलाई त। अब यस्तो कार्यक्रमहरू नै हामीले गर्दै आएको छौँ। यसमा तपाईँहरूले अझै आशीर्वाद दिनुहोस् हामीलाई र अरू अरूको पनि हामीले त्यस्तो कार्यक्रम गर्नु पाऊँ भन्दै मेरो सानो भनाइ यहाँ शेष गर्छु।
ल हो।
दामी दामी।